हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। अनि आज तपाईहरुलाई मेरो भ्लगतर्फ लैजाउँ। आजको भ्लग एकदमै विशेष रहेको छ, एकदमै छोटो छ, तर तपाईहरुको लागि एकदमै जानकारीमूलक पनि हुन सक्छ। सबैजना रातो लुगामा सजिएर आउनुभएको यो चाहिँ हाम्रो नारी शक्ति आमा समूहको ड्रेस रहेको छ भने आज यसमा यो हलमा कार्यक्रम रहेको भनेको नारी शक्ति आमा समूहले एउटा क्यालेन्डर निकाल्नु भएको, यसको विमोचन शुभकामना आदान प्रदानको कार्यक्रम रहेको थियो भने त्यो साथमा हाम्रो जुत्ता चप्पल बनाउने तालिम र थैलो बनाउने, बुटिक थैलो बनाउने तालिम पनि रहेको हुँदा र यो तालिममा सहभागी हुन र तपाईहरूले मौका दिनुभएकोमा एकदमै म धन्यवाद दिन चाहन्छु। र तपाईहरूले देख्न सक्नुहुन्छ हाम्रो वडा अध्यक्षलाई अनि सदस्यज्यूहरू, उहाँ टिमहरू, विशिष्ट सदस्यज्यूहरू, अध्यक्षज्यूहरू सबै हुनुहुन्छ र हाम्रो सिर्जना दिदीले मजाले राम्रो एङ्करिङ गर्दै हुनुहुन्छ। यसको लागि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी एउटा दीप बालेर, हाम्रो अध्यक्षज्यूबाट दीप बालेर उद्घाटन शुभारम्भ गर्यौँ र क्यालेन्डर पनि देखाएर क्यालेन्डरको पनि विमोचन गर्नेछौँ। र यसरी सबैजनाले मेरो भिडियोलाई अन्तिम समय हेरिदिनु होला। आजको एकदमै जानकारीमूलक भिडियो रहेको छ। यो रहेको छ नारी शक्ति आमा समूहले निकाल्नु भएको क्यालेन्डर र सबैजना बसेर यसरी रमाइलो गर्दै हाम्रो वडा अध्यक्ष सरको, वडा नम्बर 6 को अध्यक्ष सरको सबै कुराहरू, ज्ञान गुणका कुराहरू हैन, उहाँले भाषण गर्नुभएका कुराहरू सबै दिदीबहिनीहरू, आमाहरूले, आन्टीहरूले मजाले ध्यानपूर्वक सुन्नुभएको छ। र तपाईँले देख्न सक्नुहुन्छ मखमली बेहुली चप्पल, थैलो तथा फेन्सी चप्पल बनाउने तालिम भनेर।
नआउनुहोस् काममा, तपाईँहरू घिरेनी रोजगारमा यतिजना आउनुहोस्, म तयार छ।
र यो तालिममा सहभागी हुन पाउँदा एकदमै खुसी लाग्यो।
हामीले प्रमुख।
यसमा चाहिँ 30 जनाको कोटा हुँदो रहेछ र 30 जना यो हाम्रो ट्रेनिङ गराउने टिचर हुनुहुन्छ। र एकदमै ठुलो हावाहुरी पानी पर्यो बिचमा र त्यो पानी परेको बिचमा हाम्रो आन्टीले, उहाँ आमाले गाना बजाएर आफै गीत गाएर सबैजना आफ्नो कला प्रस्तुति देखाउँदै नाचगान गर्दै पानी हावाहुरीबाट कोही पनि नडराउने, सबै यहीँ बसेर रमाइलो गर्ने भनेर कति मिठो सुरिलो भएका गीतहरू गाउने, नाचगान गर्ने गर्नुभएको थियो। पर्दाहरू सबै हावाले उडाएको छ। त्यो अवस्थामा पनि हामीले हाम्रो हौसलालाई अटुट राख्यौँ हैन। सो यही हो आजको मेरो भ्लग। अनि उहाँ आन्टीले पनि मिठो गीत झिक्दै हुनुहुन्छ।
फोटो त फसाल्यो, पानी परी हामीलाई बसाल्यो, छिनको छिनैमा भेट्लो माया के भनी पहिलो दिनैमा।
पानी परेको अवस्थामा पनि यस्तो रमाइलो दृश्य तपाईहरूले अहिले मात्र देख्नुभएको होला हैन। यो हलमा बिहान बिहान एक्सर्साइज हुन्छ, एउटा गुरुले आएर सिकाउनुहुन्छ। सो एकदमै राम्रो, यो हलले चाहिँ एकदमै भाइटल रोल प्ले गरेको छ भन्नुपर्छ। So thank you so much for watching my video. अनि हाम्रो यहाँ आन्टी सीता बन्जारे आन्टीलाई चाहिँ हावाहुरीले एकदमै जाडो भएर उहाँले चाहिँ कम्मलै ओढेर हिँड्नु भएको छ। सो यही नै हो मेरो आजको भ्लग। आजको दिनभरि मैले यहीँ गएर बिताएँ अनि एकदमै रमाइलो भयो। आफ्नो फुर्सदिलो समयलाई चाहिँ यहाँ सदुपयोग गर्न पाएँ। टोल छिमेकीको आन्टीहरूसँग, दिदीबहिनीहरूसँग बसेर गफगाफ गर्न पाएँ। यति खुसीको क्षणहरू एकदमै राम्रो मेमोरी रहेको थियो। सो तपाईँहरू पनि यस्तै प्रोग्रामहरूमा पार्टिसिपेट लिन चाहनुहुन्छ भने ओडामा के के खुल्दैछ त्यो कुराहरू ध्यान दिनुहोला। र उहाँ हाम्रो हुनुहुन्छ ट्रेनर र हाम्रो उहाँ ट्रेनिङ दिने टिचर, उहाँले चाहिँ अब आज हामीले के के गर्नुपर्छ, के के भन्ने केही कुराहरू भन्नुभएको छ, सुनौँ है त।
स्केलहरू चाहिँ प्रदान गरेर जसमा चाहिँ हामीले यो चप्पल बनाउँदाखेरि लाग्ने मेटेरियलहरू हजुरहरू सिक्नको लागि इच्छुक उत्साहितका साथ आउनु भएको छ नि। यो 12 दिनको समय अवधिमा कोही पनि जाने आउने जाने आउने चाहिँ नगर्नु है, कभर गर्नु होला। तर मैले यहाँ हाम्रो सम्झौता भएअनुसार 30 जनाको चाहिँ मलाई।
र त्यसपछि हाम्रो यहाँ जो जो ट्रेनिङ गर्ने हुनुहुन्छ उहाँहरूलाई वडाबाट नै ड्रइङ कपी, पेन्सिल, स्केलहरू प्रदान गरिएको थियो। अनि।